हिलो हिलो भएछ, पहिला चर्ने ठाउँ त यही हो, हिँड्दै चर्नु पर्यो। आऊ आऊ, हेर उता उता गयो गयो होला। आऊ आऊ, यतै आऊ आऊ आऊ। हैट, यहाँ त गइरहेछ, म त सक्दिनँ जान। हे गए जाउनु बस्छु, हे फर्किन्छु। जान्न, डुबेर मरियो भने बेकार गयो, जान्छ बरु बस्छु।
देखेर साह्रै दया लाग्यो। म हजुरको बहिनी भएर नि यस्तो अवस्थामा केही गर्न सकिनँ दाइ। हजुरलाई हेरौँ, मेरो दाइको हालत कठै।
के गमसम गरिरहेको छ दाजु बहिनी? खाजा पनि आइसक्यो, ल खाम, बाँकी पछि कुरा गरौँ ल।
हेर माइली बुढीको नि ढोका राख कोही छैन नि त। हेर त मुख चिलाएको, कोसित गएर कुरा काट्ने होला त। बल्ल मुखलाई आनन्द हुने भयो, कुरा काट्न पाइयो।
हात धुन नि पाइएन। अब के कुरा ल्यायो है माइली?
बस्नु।
ए ती तिनवटा पाइछन् है, सासूले नि गाली गर्थे, बुढाले नि गाली गर्थे पाइन भनेर। ए अहिले त ती तिनवटा पाइछ है माइली।
हो त नि भाइ, हो। अहिले त सिमलिया बुढीको त दिन खुले।
त साह्रै राम्रो कुरा सुनाउने त माइली तिमीले।
यो माइलीलाई चिनेकै छैन भने सानो दिदी, गाउँमा कसका घरमा के हुन्छ कसका घरमा के हुन्छ यो माइलीलाई ट्याक्कै थाहा हुन्छ।
तिमी त रेडियो नेपाल हो नि त माइली, तिमीलाई थाहा नभए कसलाई हुन्छ र?
यति भाँडा माझिसकेर चिया खाएर अनि घर जान पर्यो। सासूमा कराइसक्नुभयो होला, छिटो छिटो गरेर जान पर्यो। आज नि भएन भने त मलाई मार्ने।
मुख चिलाएको अलि सन्चो हो। आज त्यो घोसे बुहारीलाई एउटा एउटा कामको खोट लाएर त्यसलाई गाली नगरी भए छैन। मलाई हेपे कि त्यति बेलासम्म भात पकाइसक्यो क्यारी छ त्यसले। त्यसलाई जाने हुँ मैले। ढोकाको लाए जस्तो हो त, कहाँ मुन्टी छ त्यो बुहारी आज? हेर त ढोका लाएर कहाँ गयो कि होली नि। ए घोसे, ए घोसे बुहारी कहाँ गएछ? ए भात त पकाइरहेछ, अब गेम कि गेम भात खान्छु। ल बस्न पऱ्यो अब, सकाइन लाह भोक पनि लाह। भात खानलाई ए तेरी भातै पकाइरहन्छ, कहाँ मरियो नि? यता कराईमा ल हेर त, कराईमा पनि छँदै छैन, बहुत चिया पकाएको बिउरो त्यत्तिकै छ। कहाँ गयो नि त यो घोसे? अब आफ्नो भात पकाउने बानी छैन, आफू पनि अल्छी। अब जान्छु सुत्न, कहाँ गयो त्यो? यति रिस उठेको छ मलाई आज, अहिले बेलुका सुत्न त आउली नि। पल्टाउन पर्यो अब, यो बिस्तारै यस्तै छ, फेरि पल्टिन पर्यो।
भाइ र बहिनी सुतिरहेको थियो, उठ्यो कि उठेन? यति बिहान भइसक्यो। भाइ त सुतिरहेको छ अहिलेसम्म, बहिनी कहाँ गयो? बहिनी
हजुर दाइ, हजुर।
ज्वरो के भएको छ खै, छाम्न पर्यो। ज्वरो त फाट्टै घटेछ त। भाइ, भाइ कस्तो छ तिमीलाई?
हजुर दाइ,
ज्वरो त फत्तै घटेछ।
ज्वरो त घट्यो दाइ, जिउ चाहिँ फतकी गरेर उठिन नसक्ने भयो, उठाइदिनु न मलाई।
धेरै नसुत, यहाँ अडेस लगाएर बस्छ भाइ।
ल
अडेस लगाएर, अडेस लगाएर भाइ। यसरी भाइ। ल
किन बोलाउनु भयो दाइ?
यहाँ आएर बस।
कहाँ बस्ने दाइ, अब मलाई जान हतार भइसक्यो। हामी त चिया सिया खाएर बसेको।
ए
दाइले पनि चिया खानुहुन्छ कि?
ल राम्रै भयो। म नि चोकतिर गएको थिएँ अघि, त्यही फर्किने बेलामा फक्के माइला भेट भयो, त्यही चिया खाएर आएको।
यहाँ गर्दा फतकै भयो, ज्वरो त घट्यो बरु। बहिनी फेरि घर जान्छु भनेर मैले यति गरेर मैले सम्झाउन सकिनँ, तपाईँले सम्झाउनु दाइ। म सम्झाउनु सम्झाउँदा आयु भइसकेँ।
के को घर जानु भन्छ यसले? बल्ल बल्ल घरबाट लिएर आएको छु, झन् पर्सि तिज छ, आज घर जान खोजिरहेको छ। भाइको अवस्था यस्तो छ, कसले हेर्छ? मैले यहाँ गोठमा हेर्ने कि बारी हेर्ने कि भाइले हेर्ने? बस न।
अँ दाइ त्यसो भनेर त कहाँ हुन्छ, अस्ति पनि ढोका ढ्यापेर आएको, सासु घरमा हुनुहुन्थेन, त्यो चोथाले बुढी त ठाउँ ठाउँ कुरा काटेर भ्याइसकेन होला मेरो, यहाँ घाँटी खसखसाएर बसी साध्य होइन। आज त म जसरी पनि जानुपर्छ दाइ घर, नगई हुँदैन नि।
जीवन लिएर फर्काएको भए सानो भएर यसो ढिपी कति ढिपी गर्दै बल्ल थाहा पाउनु भयो नि यसले।
ल हेर भाइ, यसको सानोको ढिपी गर्ने बानी अहिलेसम्म गएको छैन।
अँ तपाईँहरूलाई भन्न सजिलो नि दाइ, मलाई उहाँ विदेशमा भएको बुढाले त फोनमा गाली गर्नुहुन्छ, त्यहाँ माथि त्यो चोथाले बुढीले सम्झिन मन पनि लाग्दैन, कति गर्छन् टोकासो, सधैँ घरको टोकासो, पिटाइ धरी सहनु पर्छ त्यो बुढीको। मैले मेरो पीडा कसले बुझ्ने दाइ, माइत बस्न मन त मलाई लाग्ने मेरो कान्छा दाइ।
नर बहिनी नर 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 बहिनी नर, उठ। अब के गर्नु, छोरीको जात बेला नदिनु पर्ने, सधैँ माइती घर बसेर नहुने। ल भयो भयो, अब एक गन्थन मन्थन छोडिदिउँ। बहिनीको सानैबाट गीत गाउने बानी छ राम्रो, बुढो रमाइलो गर्नु भेटभाट तिन दाजुभाइ बहिनी। ल बहिनी एउटा गीत गाइदेऊ नि त, सधैँभरि याद आओस् बहिनीको गीतले।
गाउ गाउ बहिनी, तिम्रो गीत नसुनेको धेरै भयो, आज गाइदेऊ ल।
के को गीत गाउने मर्छ र दाइ अहिले यस्तो बेलामा? दाइले भनिहाल्नुभयो, तैपनि एउटा दुइटा गीत यसो गाउन कोसिस गर्छु दाइ।
ल सुनाऊ।
म गाउँछु, हजुर नाच्नु है।
हस्
ल गीत गाऊ, म बिरामी मान्छे भयो नि, म सकि नसकी नाचौँ ल।
ल दाइ ल, मेरो दाइलाई नचाउँछु म आज ल गीत गाएर एकछिन रमाइलो गर्नु।
भइहाल्यो, दाजुभाइको नाच ल।
हे वर्ष दिनको तिजमा माइती घर आयो, वर्ष दिनको तिजमा माइती घर आयो, आफ्नो दाइ
बहिनी गीतले त मलाई पनि नाच्नु नाच्दै मनाएँ।
ए भाइ आऊ नाच्नु आऊ आऊ,
भाइ देखेपछि त्यसै रमाइलो, आफ्नो दाइ भाइ देखेपछि त्यसै रमाइलो, दिन रात छोडेन मैले कहिले रुनाले, भाग्य मेरो यस्तै रहेछ जिन्दगीभर रुने, भाग्य मेरो यस्तै रहेछ जिन्दगीभर रुने, आफ्नै माइती बस्न पनि घरको डर हुने, आफ्नै माइती बस्न पनि घरको डर हुने, आफ्नै माइती बस्न पनि घरको डर हुने, भाग्य मेरो यस्तै रहेछ जिन्दगीभर रुने, आफ्नै माइती बस्न पनि घरको डर हुने। कान्छा दाइ आउनु बस्नु आउनु, तपाईँलाई गाह्रो हुन्छ फेरि धेरै नाचेको।
धेरै नाच्नु सकेन, यो फलाइ गर्ने
बिस्तारै बस भाइ, बिस्तारै।
एकछिन नाच्यो कि यो त फलाइ गर्ने नि
फतेकीले मलाई त्यस्तै भयो, रमाइलो भयो बहिनीको गीत पनि
रमाइलो भयो। तर सकि नसकी भए नाच्छु, सधैँ यसरी भेट हुनु पाएँ त रमाइलो हुन्छ।
धेरै।
बेला बेला चाडबाडमा है, चाडबाड भयो चाडबाडै हो,
ल बहिनी भाइ रमाइलो भयो है।
एकदम रमाइलो।
अब हामी दाजुभाइको तर्फबाट बहिनी तिजको कोसेली तिम्रो लागि मैले लिएर आएको छु, अघि बजार गएको थिएँ, लौ त।
किन ल्याउनु पर्थ्यो दाइ? पर्थेन नि दाइ, किन यस्तो कोसेली ल्याउनु पर्थ्यो त? अनि दाइले उपचार गर्ने खर्च दिनु होला, तैपनि खुसी लाग्यो दाइ, कति राम्रो मेरो दाइले ल्याइदिएको पोते। ओहो कस्तो सुहाउँछ होला मलाई त। हेर्नु त दाइ कस्तो देख्यो मलाई,
हो राम्रो देख्यो दाइले त, त्यो राम्रो किनेर ल्याउनु भएछ है।
कस्तो राम्रो बुनेको रहेछ है।
राम्रै छानेर ल्याएको नि बहिनी,
हो कस्तो राम्रो छ दाइ।
एकदम राम्रो स्वाद छ बहिनी।
हो ल दाइ जाऊँ अब उता घर नि बुढीले मार्छिन् मलाई, अब छिटो गरेर जानु।
तेरो सासु पनि पातै रहेछ।
दाइ ल उसलाई हल्ली पुऱ्याएर आउनु, अनि घरमा सासूलाई राम्रोसँग सम्झाउनु, के सधैँ के चिज गरिरहन्छ नि राम्रोसँग तपाईँले सम्झाउनु, अनि अलिक छिटो गरेर फर्केर आउनु होला।
हस् हुन्छ भाइ,
ल दाइ जाऊँ जाऊँ, ढिलो हुन्छ फेरि जाऊँ। ल दाइ म लाग्छु है अब।
ल ल ल ल नानी भाग्यमानी भयो, राम्रो सम्झाउ, के पिर नगर, बेला बेला आएर है सम्झेर।
हस् दाइ, हस् हस् दाइ, हस् हस् दाइ, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु है। म लागेँ, मैले झोला कता राखेको छु क्या।
ल ल नानी ल, केही चिन्ता नगर, केही चिन्ता गर्नु पर्दैन।
म लिएर आउँछु त हिँड्दै गरेर बहिनी।
ल दाइ ल।
ल त राम्रोसँग पुऱ्याएर अलिक छिटो आउनु है।
ल ल भाइ आफ्नो ख्याल गर है।
हस् ल। के गर्नु, जति चाडबाड आउँछन् आफन्त नजिकै हुन्छन्, चाडबाड सकिँदै जान्छन् आफन्तहरू टाढिँदै जान्छन्। हुन त सबैको त्यस्तै हो घर व्यवस्था। यो जीवन त यस्तै रहेछ।
एक्सरे कसम, यो गाउँमा त एउटा मान्छे पनि छैन, कहाँ गएका छन्? ए यहाँ रहेछ नानी, यसलाई सोध्न पर्यो। नानी के गरेको? लडिन्छ, यता आऊ।
हजुर किन बोलाउनु भएको?
नानी, पालिकाको डाक्टरको नम्बर थाहा छ तिमीलाई?
थाहा छैन कस्तो नम्बर, म पढाए पनि छैन, मलाई थाहा पनि छैन, मेरो घरमा मोबाइल पनि छैन, के को नम्बर, म जान्छु घर।
एक्सरे कसम, आजकलका बच्चाहरू के भएका हुन्, केही सोध्नै नहुने, के विधि टिपिएका हुन्। यो गाउँमा नयाँ होटल खोले रहेछ त, पक्कै पनि होटलको मालिक बुद्धिमानी हुनुपर्छ, यसैले गएर नम्बर सोध्नु पर्यो।
आहा, फुलहरू त कति राम्रो फुले रहेछन्, बोट बिरुवा पनि हुर्किसके रहेछ। यो म्यानेजरलाई गोड भने गोडेकै छैन, यो केटाले केही काम नलाग्ने छन्।
ए भाइ यता आऊ त।
हजुर, भन्नु दाइ, के सेवा गरौँ?
एक्सरे कसम भाइ, यो होटलको साहु को हो?
म यो हजुर होटल ब्याम्बुल्यान्डको साहु, भन्नु के सेवा गरौँ?
एक्सरे कसम, यो गाउँमा पढे लेखेको मान्छे एउटा पनि भेटिनँ मैले। पक्कै पनि तपाईँ त पढाइ लेखे बुद्धिजीवी हुनुहुँदो रहेछ। यो पालिकाको कृषिको डाक्टरको नम्बर तपाईँसँग छ र?
छ नि हजुर, टिप्नुहोस् नम्बर
ए हो र, ल दिनुहोस् त।
98550।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। म चाहिँ अहिले निस्केँ, मलाई अलि हतार छ, भोलि पर्सि तपाईँको होटलमा म बस्ने गरी आउँछु है त।
हस् हजुर, हजुरलाई welcome छ है त होटल ब्याम्बुल्यान्डमा।
ए हस् त, हस् ल है त, म निस्केँ ल।
हस् त ल।
ल।
ओहो, यहाँ त गमला नि लडेछ नि।
ल बहिनी झोला समाउनु, म साइकल निकाल्छु है।
ए ल दाइ ल। सानो दाइ त्यस्तो बिरामी हुनुभएको छोडेर जानु मन त लागेन नि, के गर्नु, आफ्नो बाध्यताले हिँड्न पर्यो। बिहे गरेपछि छोरीको जात सधैँ माइत बसेर नहुने।
आऊ न आऊ, कति ढिला गरेको, घर जान मन छैन। अघि चाहिँ छिट जाउँ छिट जाउँ दाइ भनिरहेको थियो, ढिला गयो भने फेरि तेरो सासु आमाले कराउनुहुन्छ।
ल आएँ दाइ आएँ।
छिटो बस, छिटो बस।
ल ल।
भयो कति रोएको, बाटोभरि रोइरहेछ, घरमा पनि रोइरहेछ, अब रुँदै रुँदै घर पनि पुग्ने हो क्या।
के गर्नु त दाइ, अब माइत छोडेर आउँदा हामी चेलीलाई साह्रै नरमाइलो लाग्दो रहेछ। रुन त झन् रुन मन आइहाल्छ, नरुम भने नि रुन मन लाग्छ दाइ।
नरो नरो, बाटो चिप्लो छ बहिनी, राम्रोसँग समाएर बस है।
ल ल दाइ म समाएर सानो दाइको बिहे त सरी नै गरिदिनु पर्छ है।
के को सानो दाइको बिहा गर्ने, मेरो बिहा गरेको हालत त यस्तो भइरहेछ, तिमीलाई थाहै छ।
ओहो, बिहानको 10 बज्नु लाग्यो, भात पकाउनु पर्ने होला अब घर गएर।
ल बहिनी घर आइपुग्यो, झर।
ओहो, ढोका त खुल्लै रहेछ, चोथाली बुढीमा घरमै हो नि दाइ, आज नि मार्ने हो नि मलाई।
ढोका त खुल्लै छ बहिनी, म त्यो बुढीलाई भेट्दैन, म त जान्छु।
ल दाइ छिटो गरेर जानु हो, सानो दाइलाई नि सन्चो छैन, सानो दाइको राम्रो ख्याल गर्नु है दाइ, अहिले फेरि अबेला हुन्छ, फेरि जानु बरु बेलैमा।
ल ल हुन्छ बहिनी, म जान्छु। अब तिमीलाई घरमा पनि त्यस्तै भयो, केही पनि दिन सकेन। अब यो कोसेली राख, तिमीलाई के खान मन लाग्छ खाऊ ल बहिनी। ल बहिनी म गएँ ल।
हस् दाइ हस्, ल दाइ ल ल राम्रोसँग जानु है।
ल ल।
ल।
नातिनी खै त?
खै बा नातिनी कता गएछ, म नि भर्खरै त्यहाँ आएको, यी बसेको थकै लाखा। के गर्ने
खोइ यो चालाले भएन, अब स्कुल पठाउनु पर्यो। गाउँतिर सारेको बिग्रिन्छन् केटाकेटी।
के गर्ने त बा, अब मैले के गर्ने, पढाउनलाई नि पैसै चाहिन्छ, देखिहाल्न ह, अरूको देखेर हामीले त्यही देखासेखी गर्न सकिन्न। पढाउने त भने हो नि, त्यही गर्छ त त्यही कौडीले गर्छ नि, कौडी न सौडी त्यसै दौडी भने जस्तो गरेर भएन।
हुन त हो नि बाबु, तँ जस्तै पकलन्टु बनाएर भएन। पछि बिहा गर्ने बेलामा नि पढे लेखेकै खोज्छन्। अहिले दुई चार अक्षर चिनाइदिन पाए हुन्थ्यो, पछि भविष्य उसको राम्रो हुन्थ्यो।
हो त नि बा, अब के गरौँ त नि, मैले अब पैसै छैन। तपाईँले यसो कतै पाउनुहुन्छ अनि यसो ऋणधन गरेर गरिदिउँ न त। अब मैले के नपढाउने भने छैन, गर्छ सबै त्यसैले हेर्नु। त्यही भएर अब के गर्ने, अब पैसा छैन। पाउनुहुन्छ तपाईँले यसो काम गरेतिर अनि यसो खोजेर ल्याउनु नि त 20-50 हजार रुपियाँ।
म बुढोलाई कसले पत्याउँछ र, त्यसै हामी गरिब छौँ। बरु त्यहीँ डनहरूसँग हिँडिहास्, तिनीहरूसँग माग्न पैसा, बरु भत्ताको पैसा आउला, थपथप गरौँला नपुगेको।
ए हुन्छ नि त बा, अब के गर्ने म। अब डनहरू नि कता कता हिँड्छन्, पछि पछि हिँडे खुसी हुन्छन्, एकछिन छोड्यो भने ए कहाँ हिँडेको के गरेको भन्छन्। त्यो हाम्रो एक्सरे छ नि, एक्सरे कसम साहु, त्यो साहुले नि पैसा दिए हुन्थ्यो नि त। त्यत्रो एक एक दुई दुई महिना भइसक्यो वस्तु सस्तु काम गर्न गएको, पैसा दिने त कुरै गर्दैन बा।
हिजो आएको थियो त्यो एक्सरे कसम भन्ने, काँध पनि राम्रो भएन भने कराइरहेको थियो, भैँसी पनि अहिलेसम्म राम्रो लिएन भनेर कराएको थियो, अनि धानमा रोग लाग्यो भनेर डाक्टर खोज्न जान्छु भनेर गएको।
ए डाक्टर खोज्न भनेर गयो, डाक्टर आयो भने त सबै व्यवस्था हुन्छ नि त। सबै डाक्टर हो, कहाँ खोज्न जानु गयो होला र? यहीँ हाम्रै पालिकामा छ नि त, यस्तो हेर्नु त त्यही भनिदिया भए हुन्थ्यो नि।
कुनले पालिका पाइन्छ भनेर भनेको थियो, त्यतै दौडियो होला।
ए
तँगालाई थाहा रहेछ नि त, तेरै काम तैँले हाल्नु पर्दैन थियो औषधि।
हाल्ने त भने हो नि त बा, फुर्सदै छैन डनहरूसँग हिँड्दा हिँड्दा। अनि बिहान बेलुका पो खालि वस्तु हे घाँस काट मात्रै भन्छ। अब योतिर हेर्ने त ध्यानै गएको थिएन मलाई त, के गर्ने त अब, त्यही भएर हालिएन। अब गयो होला नि त बोलाउन, पालिकाबाट आइहाल्छन् क्यारे प्राविधिकहरू, कागतीको पनि हेर्छन् पुरै के के रोग लाग्यो भनेर भनिदिन्छन्, औषधि पनि सित्तैमा दिन्छन्। भैँसीको चाहिँ बाली नगएका नामले किरा सिराका जम्मैका औषधि दिन्छन् अरे सबै। अनि धानमा राते लगाएको के कारणले राते लगाएको सबै भन्छन्। अहिले टोल टोलैमा हिँडिरह देखाएको थिएँ मैले अस्ति। मैले त धान पनि हेरेँ, योतिर आफ्नो भए पो चासो हुन्छ। साहुले नै खालि भैँसी दुहिदिएर घाँस काट भन्दा अरू भन्न जान्दैन। अनि मलाई हेर्दै म कहाँबाट हिँड्यौँ त नि।
डाक्टर लिन भनेर गएको, डाक्टर ल्याएर हेर्ला नि त, जाँच गर्ला नि त।
गर्ला नि, आए नि जाँचिहाल्छन्, औषधि लेखिदिए भने म हालिहाल्छु नि, हाल्ने मेरै काम होला, अरू कसले हाल्छ र। त्यही गरौँला, अब आउला नि त केही न केही।
अब यहाँ बसेर ल्याङ ल्याङ गर्ने होइन, नातिनीलाई पढाउनु पर्छ। त पैसा खोज्न जा, जसरी पैसा नलिकन घरै नआइज।
हाम्रो बाको नि कुरो कस्तो, पैसा के बाटा खोजेर पाउने हो र अनि खोजेर ले भन्न। दिनेले दिए अनि ल्याउने हो, दिएनन् अनि के ल्याउने हो र? तै पनि म जान्छु, त्यही हड्डी डन र टक्रो सेट छन् तिनीहरूलाई नै यसो भन्छु, एक्सरे कसमले पैसा दिए नि हुन्थ्यो, दिँदैन, त्यही नि जानु पऱ्यो। कसैले पत्याइहाल्यो भने म ल्याउँछु है त। गएँ है त बा, ल राम्ररी बस्दै गर्नु।
ल।
बेलो भएछ, यस बेलासम्म आइरहन्छ, कहाँ गइरहेछ त्यो बुहारी? अब आज बिहानको छाक पनि खान नपाइरहेको जस्तो छ। हे प्रभु, अब जानु पर्यो भान्सातिर। बेलुका रिसले आफै भाँडा फालियो, अब मिलाउन त पर्यो नि। यो घोसे बुहारीले यतिसम्म दुःख दिने, हेर यी जुठा भाँडा, अब आफै मान्नु माझी भएन, मान्न पर्यो अब क्यार।
आमा, आमा,
ऊ बल्ल आइछ घोसे, त्यसलाई त मैले अब अझ जानेछु।
आमा कता जानुभएछ? यता केही पनि देख्दिनँ त।
ऊ घोसे कहाँ गएपछि? रातभरि छट्याएर आइमाई मान्छे रातभरि छट्याएर कहाँ बसिस?
आमा, आमा दर्शन। आमा नगर्नु न, के गर्नु बाबा यस्तो?
नसोधिकन आइमाई मान्छे राति राति डुल्ने तँलाई जा तार आँक्यो हुई जा त जा।
आमा कुरा नबुझे यस्तो। छोड्नुहोस्।
हेर मलाई मारी, हेर मलाई मारी, ढाडै भाँच्यो, ग्वार ग्वार।
आमाले मलाई त्यसै बेन्डी कुरै नबुझी म ताई बिरामी भएर गएको हो नि, त्यसो गएको र।
अझ गएछ घोसे, लातेर जोकता
हेर मेरो कपाल, त्यसो कुरा नबुझी मलाई भुताल्ने। हेर मेरो यति राम्रो कपाल एक मुठी भुतालेर यो पनि मैले कुरै नबुझिकन यहाँ बस्नु।
कहाँ गएपछि त?
म सान्दै बिरामी ठुल्दै लिन आउनुभएको थियो आमा, त्यही भएर म गएको हो नि त नि बिरामी भेट्नलाई। तपाईँ घरमा हुनुहुन्थेन, बिहानदेखि गएको मान्छे त्यति बेलासम्म नआउने, अनि मैले के हेर्ने त?
मलाई सोधेर जानु पर्दैन।
हजुर आउनु नै भएको थिएन, कहाँ हो कहाँ हो अनि सोधेर जानुभएको भए पो थाहा हुन्छ त नि, त्यत्तिकै जाने।
रोएर नाटक नगर, बेलुकादेखि भात नखाएर बटुका कसेर बसिराख, जा भात पका। बल्ल भात पकाउन गएँ, भात पकाउँछु अनि गेम कि गेम खान्छु। बल्ल मुख चिलाएको सन्चो भयो आज, मुखसँगै हात पनि सन्चो भयो।